त्यो मनमा मेरो लागि कुनै दिन माया बनाउनेछ, तर भन्न सक्दिन त्यो दिन।
उस्ता उस्तै है दुईजना, तपाईँले त बानी लगाइसक्यो है। कोही झुकेको छर छ त्यस्तै, जस्तै अब गङ्गालाई बोलायो भन्दाखेरि जमुनाले बोलाएर होइन गाली गरे जस्तो त्यस्तो छ कुनै?
मैले कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन।
चाहिँ के अरे बुवा मम्मीले के गर्नुहुन्छ उहाँ इन्डिया?
बाबाले सेक्रेटरी काम गर्नुहुन्थ्यो।
अनि मम्मीले के गर्नुहुन्छ? मम्मी बस्नु,
मम्मी यस्तै कोठीमा काम गर्नुहुन्छ होला।
नजिकमा त गाना पनि बल्ल आज हजुरहरूले इन्टरभ्यू लिनु भएर गाएको सुनेको,
बल्ल बल्ल गाएको सुन्नु नत्र भने गाउनु थिएनन्।
खै थाहा छैन।
अनि
कहानी यो प्रेम गीतको। धन्यवाद।
एउटा मात्र छैन, मान्छे एक कला भन्ने छ यिनीहरूका। मादल बजाउने होइन, नाच्ने लगायत घरको काम अब छोरो मान्छेले गर्ने पनि आफूले काम गर्छ।
Lakeside TV Nepal.
नमस्ते, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ लेकसाइड टिभीमा। यसभन्दा अगाडि हामीले दुईजना जुम्ल्याहा दिदीबहिनी गङ्गा जमुनाको इन्टरभ्यू गुल्मी मालिका गाउँपालिका उहाँकै गाउँमा गएर लिएका थियौँ र त्यो इन्टरभ्यूलाई तपाईँले धेरै मन पराउनु भयो। त्यसपछि हामीले अहिले उहाँको बुवा मम्मी त यहाँ हुनुहुन्न, भारतमा हुनुहुन्छ, अनि साथै चार बाना चारवटा बहिनीहरू पनि उहीँ भारतमै भएको भन्ने कुरा छ। र अहिले चाहिँ यहाँ चाहिँ हजुरबुवा अनि एकजना दिदी अनि फुपू दिदी हुनुहुन्छ, उहाँसँग हामीले केही कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस् सुरु गरौँ। तपाईँ सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
तपाईँ चाहिँ परिचय दिनु है।
मेरो नाम उमा सुनार हो अनि म मालिका गाउँपालिका वार्ड नम्बर 7 घमेर दीर्घमा बस्छु।
अनि उहाँको जेठी दिदी, अनि उहाँको भइसकेको छ दुईजनाको होइन, गङ्गा र जमुना।
हजुर।
अनि उहाँ तपाईँ
म गङ्गा जमुनाको फुपू दिदी हुँ।
फुपू दिदी?
हजुर, सीता हो नाम, सीता सुनार।
हजुर हजुर।
अनि उनीहरूको लागि केही अगाडि बढुन् भन्ने आशा गर्दैछु अनि अगाडि बढ्दै जाओस्, त्यही छ हाम्रो मनोकामना।
अनि हजुर?
मेरो नाम रविलाल सुनार हो। म इन्डियामा थिएँ। इन्डियामा यिनीहरूको जन्म पनि भएको हो। वहाँबाट मैले फेरि यहाँ लिएर आएको 4 साल भयो। यस्तो गाना गर्न रहर गर्ने, घुम्न फिर्न पनि रहर गर्छन्। पढाइ पनि ठिकै छ, पास भएकै छन्, त्यहाँ राम्ररी पढेका छन्।
राम्रै पढेका छन् बाबु
त्यहाँ कोही लङफङ छैनन्, अरू सबै नै ठिक छ, राम्रै छ। र हजुरहरू पनि आइदिनु भयो, बहुत धन्यवाद। यिनीहरूले
नानीहरूको। हामीले चाहिँ अब त्यो गुल्मी टेलिभिजनमा पहिला चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, अनि उहाँ चाहिँ दुई बानाले एकदमै राम्रो गाउने भएर चाहिँ यहाँसम्म आइपुग्यो। अनि तपाईँले चाहिँ उहाँबाट बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ नानीहरूलाई?
गर्छन्, राम्रै गर्छन् उनीहरूले पनि गरेका छन्।
अहिलेसम्म राम्रै गर्नुभएको छ। हजुरले नै हो कि खर्च धान्ने उहाँ पठाइदिनुहुन्छ?
अहिलेको फिलहालको लागि त मैले नै गर्दैछु।
बुवाले नै गर्दैन,
बुवाहरू पनि गरिदिनुहुन्छ। अनि कतिको आउनुहुन्छ उहाँ उसलाई दुई बहिनीहरूले भेट्न, तिन बानालाई भेट्न आइरहनुहुन्छ कि कस्तो उतै बस्ने जो
आउँछ बेला बेला
पूजा मेला पर्वमा आइरहेको छन्,
मेला पर्वमा आइरहनुहुन्छ? अनि तपाईँले चाहिँ यो यसरी गाउँछन् भन्ने कसरी थाहा भयो त? नानीहरूले कसले गाएको सुनेर हो कि अचानक त टिभीमा आएको देखेर हो कि
टिभीमा आएको पनि सिकेका पनि होलान्, आफै पनि सिक्दा हुन् सँगसाथीसित, सँगहरूसित। अब के भनौँ खै, हाम्रो नजिकमा त गाना पनि बल्ल आज हजुरहरूले इन्टरभ्यू लिनु भएर गाएको सुनेको,
बल्ल बल्ल गाएको सुन्नु, नत्र भने गाउनु थिएनन्।
खै थाहा छैन।
अनि जेठी दिदीले चाहिँ कतिको गाएको पहिला पनि सुनिरहेको हो कि अब अचानक आज मात्र सुनेको?
यिनीहरूले स्कुलमा पनि कम्पिटिसनमा भाग लिइराख्थे अनि त्यो स्कुलमै सुनेको मैले यिनीहरूले गीत गाएको।
स्कुलमै सुनेको।
हजुर।
अनि कतिको सिकाउने गाइड गर्ने गरेको त छैन कि आफूले पनि गाइन्छ?
मलाई गाउँदैन मैले त।
आफूले त गाइँदैन। अनि कतिको सपोर्ट भन्नाले अब उहाँ हुन्छ नि त दुई बानाले गाएको देखिरहेको कि बिहान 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 सिक्छौँ भन्ने पनि कुरा छ उहाँको होइन। दुई बाना कतिको सिकेको बेलामा गाइड गर्ने गरिन्छ।
एक दुईवटा यसो लयहरू मिलाउन मद्दत गर्छु।
अनि गाउने चाहिँ त्यस्तो गाउने त होइन,
अलिअलि गाउँछ।
अलिअलि गाउँछ। सुनौँ न दिदीको पनि एउटा गीत,
गाइदियो नेपाली भए हिन्दी भए गाइदियो।
जुन गाए पनि हुन्छ, एउटा जुन गाए पनि हुन्छ।
हजुर। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु।
यस्तै मिठो बाचा भए डाँडा छोडी बिछोडाको, हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको। धन्यवाद।
अनि दुईजना छन् जुम्ल्याहा दुई बहिनीहरूले आफूले गाउँछ भने कसरी थाहा भयो त? जस्तै हुन्छ नि अब उहीँ भारतबाट चाहिँ सँगै आएको आफू तिमीजना
उहीँबाट त सँगै आएकौँ, तर उहाँ यस्तो गाउँथेनन्, नेपालमा आएरै सिकेका गीत गाउन।
उहाँ गाउँथेन? ए आएर सिकेका भन्नाले जस्तै अब हुन्छ नि त, अब एक्कासी कुन जस्तै कम्पिटिसनमा भाग लिएर थाहा भयो कि एक्कासी घरमा गाउँदाखेरि थाहा भयो त उनीहरू गाउँछन् भने?
हजुर, घरमा पनि गाउन त गाइरहेको थिएँ, तर स्कुलमै थाहा भएको राम्रो गाउने छन् भनेर। फर्स्ट सेकेन्ड आउँदाखेरि बहिनीहरूले राम्रो गाउने छन् भन्ने थाहा भयो।
ए फर्स्ट भन्नाले कुन कम्पिटिसनमा?
कम्पिटिसनमा यस्तै कहिले लोकगीत कहिले आधुनिक यस्तो गीतहरूमा।
एकदम भनेपछि फर्स्ट सेकेन्ड थर्डहरू पनि आइरहेको छन् स्कुलहरूमा।
हजुर,
अनि अब के अरे फुपू दिदीलाई चाहिँ कसरी थाहा भयो उनीहरूले गाउँछन् भन्ने? अब
मैले नि त्यही स्कुलमा गाउँदाखेरि पुरस्कार पाउँदाखेरि थाहा भयो अनि खुसी लाग्यो।
अनि तपाईँहरू त कोही पनि झुकिनु नि दुईजनाले देखेर ए उस्ता उस्तै है दुईजना, तपाईँले त बानी लगाइसक्यो है, कोही झुकेको छड छ त्यस्तै? जस्तै अब गङ्गालाई बोलायो भन्दाखेरि जमुनाले बोलाएर होइन गाली गरे जस्तो त्यस्तो छ कुनै
त्यस्तो त कहिले नि भएको छैन, हामी त चिन्छौँ।
चिन्नुहुन्छ?
हजुर,
अनि जस्तै बाहिर त धेरै झुकिन्छ नि मान्छे,
बाहिर त धेरै देखिन्छन् एउटै।
स्कुलमा पनि एक फेर हेड सर झुक्किनु भएको अरे,
हेर्छ त्यही त उस्ता उस्तै है दुईजना। अब जुम्ल्याहा हल्का त के हल्का
हजुर,
गल्ती जो गङ्गाले गल्ती गर्दा अनि जमुनाले कुटाइ खाइ के अरे एक फेर।
ए सँगै पढ्ने भए चाहिँ त्यो पछि गाह्रो हुन्छ है, एउटाले गल्ती गरेर अर्काले कुटी खाने। अब चाहिँ अब दुई बहिनीको फेरि एउटा नयाँ एउटा गीत सुनौँ है त, दुईजनाले सँगै परिवारसँग बसेर गाउँदाखेरि कस्तो हुने रहेछ, ल एउटा गीत सुनौँ।
लोक गाई लोक।
ल लोकगीत गाए पनि हुन्छ, जुन गाए पनि हुन्छ।
लोकगीत नजानेहरू। मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन। हुँदैन मान्छे मात्रै नजात, हुँदैन मान्छे मात्रै नजात, दैव पनि रहेछ पक्ष पापी, दैव पनि रहेछ पक्ष पापी। कोपिला नै पनि त झर्छ कहिले, कोपिला नै पनि त झर्छ कहिले, सधैँ सजिलो सफर हुँदैन, सधैँ सजिलो सफर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
यति राम्रो गाउँछन् है दुईजनाले। अनि भविष्यमा चाहिँ सिङ्गरै अथवा गायक गायिका भएको हेर्ने रहर छ कि अरू पढेर अलि अर्कै डक्टर इन्जिनियर भन्ने हुन्छ नि त चाहना, के कस्तो सोच्नु भएको छ?
अब आफ्नो उपाय हुनसम्म त पढाइमै राम्रो, कुन लाइनमा जान खोज्छन्, कुन के गर्न खोज्छन् त्यो त अति मन छ मेरो पनि।
भनेपछि पढेपछि अब जे गरे पनि हुन्छ भन्नु खोजेको, पढेपछि राम्रोसँग पढाउनु पर्ला अनि त्यसपछि गायक गायिका जे भने पनि उनीहरूको इच्छा।
नै त यिनीहरूले पनि बाटो चिन्दैनन्, जान्दैनन्। पढ्यो भने यताउति घुम्न फिर्न पाए डर पनि हराउँदै जान्छ, सरम पनि हराउँदै जान्छ, पढाइमा सबै आउँछ। त्यही
जस्तै कहिलेकाहीँ चाहिँ अब गाउँमा हुन्छ नि त गङ्गाले गल्ती गरेर यहाँ आउँदै चाहिँ आएर चाहिँ जमुनालाई गाली गरेको त्यस्तो छड छ कसैले?
छैन त्यो
कहिले चाहिँ कहीँ झुक्किएर चाहिँ हुन्छ नि त, त्यस्तो कुनै भएको छैन अहिलेसम्म गाउँमा?
भएको त छैन आजसम्मलाई,
लगभग यहाँ सबैले चिन्नुहुन्छ गाउँकाले सबैले।
सबैलाई थाहा छ।
अनि भविष्यमा के बनाउने विचार छ बहिनीहरूलाई?
बहिनीहरूलाई सिङ्गर।
सिङ्गरै बनाउने?
यति राम्रो गाउँछन्। अब यहाँ जस्तै अब गाउँमा बसेर त हुँदैन है, अब ठाउँमा जानुपर्छ, अब त्यसको लागि त अब सपोर्ट चाहिन्छ। अनि उहाँ चाहिँ के अरे बुवा मम्मीले के गर्नुहुन्छ उहाँ इन्डिया?
बाबाले सेक्रेटरी काम गर्नुहुन्थ्यो,
अनि मम्मीले के गर्नुहुन्छ? मम्मी बस्नु।
मम्मी यस्तै कोठीमा काम गर्नुहुन्छ होला।
अनि कति वर्ष भयो उता बस्नु लागेको बाबा मम्मीहरू?
नागाल्यान्ड बसेको धेरै भयो, आजकल दिल्ली जानुभएको छ।
दिल्ली
दिल्लीमा त 1 वर्ष भयो।
एक वर्ष जति भयो।
हजुर,
यस्तो हाम्रो नानी बाबुहरू भयो होइन, दिदीसँगै कति वर्षमा आउनु भएको यहाँ? कति वर्षको हुनुहुन्थ्यो तिनैजना?
म त अहिले त्यस
10 वर्षको थिएँ।
10 वर्षको थियो यहाँ।
हजुर, अहिले 13 वर्षको।
अहिले कति वर्षको हुनुभयो?
13 वर्ष
3 वर्ष भयो भनेपछि अब 4 वर्ष पुरा
हजुर।
4मा लाग्छ।
4मा लाग्नु लागेको छ।
हजुर,
अनि जस्तै अब यहाँ बाबा मम्मी नभए पनि त्यस्तो कहिलेकाहीँ बाबा मम्मीलाई सम्झेर त्यस्तो सताउने कामहरू त भएन पहिला?
खोज्दैन त्यस्तो।
अझै खोज्नु? हजुरबा भएपछि हुन्छ, तपाईँ भएपछि सबै पुगेछ।
ए हामीहरू भएपछि हामीहरू बुढाबुढीले लिएर आएको यिनी जुम्ल्याहालाई त
ए हजुर हजुर, सँगै उहाँ गयो जस्तै तपाईँ इन्डिया जानुभयो होला होइन उसलाई भेट्न, त्यही बेला पछि पछि लाएर त होइन, पछि पछि लाएर आयो।
लाएर आए,
ए अनि छोड्दैन भने कहिलेकाहीँ जस्तै सम्झेर बाबासित जान्छु मम्मीसित जान्छु भनेर त्यस्तो सताएको त अहिलेसम्म सताएको छैन।
छोड्दैनौँ भने कि सताएको छैन।
अझै पनि के भन्छन्, जान्छु भन्छन् कि नै?
जान्छु, जान त एक बार दिल्ली कस्तो रहेछ भनेर हेर्न जाउँ भन्ने कुरा त गर्दैछन्। भए पनि अहिले पढाइ बिग्रिन्छ, किन जाने, अहिले फेरि ऊ अहिले फेरि भर्ना गर्नु पऱ्यो स्कुलमा, टाइम आयो वैशाखको महिना
अब भर्ना गरेर फेरि अब कति 7मा कि 8मा अरे?
7मा पढ्नु, 6 6 पास भयो।
अब 7मा जाने। ए 7मा गए। अनि भर्खरै हामीले चाहिँ अब यो ठाउँसम्म ल्याउने अनि यसभन्दा अगाडिको हामीले भिडियो बनाउन सहयोग गर्ने सुमन पन्थी भाइ छन्, उहाँलाई चाहिँ हामीले यो फ्रेममा आउन अनुरोध गर्दछु। सुमन पन्थी भाइले चाहिँ अब पहिला चाहिँ लेकसाइड टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाजु।
सर्वप्रथम चाहिँ कसरी थाहा भयो चाहिँ अब यो भाइहरू के अरे यहाँ जुम्ल्याहा दुई बहिनीहरू छन् जो एकदमै ट्यालेन्टेड छन्, गाउँछन् भने कसरी थाहा भयो?
यो चाहिँ एक दिन मैले चाहिँ एउटा सानसानो प्रोग्राम राखेको थिएँ यहाँ एउटा मैदानचोर भन्नेमा होइन। अनि त्यहाँ प्रोग्राम राख्दाखेरि अरूहरूले गीत गाउँदै त्यो गीत गाउने बेलामा होइन, यहाँ दुईवटा जम्लिया बहिनी पनि आयो, मैले पनि गाउँछु भन्ने चाहिँ एउटा मलाई भने होइन। ल कस्तो म त पत्ता थिएन होइन, अब राम्रो गाउँछन् भने मलाई पत्ता थिएन। अनि मैले ल गाउन त अब मैले फेरि भएकोलाई चाहिँ अगाडि बढाउन खोज्छु होइन, त्यो कारणले ल गाउ दुई बहिनीलाई ल गाउनु सक्छु भने भने। अनि फेरि राम्रै जेस मलाई पनि मन छोयो होइन। यस्तो यस्तो कला भएको मान्छेलाई चाहिँ यस्तो गाउँमा राख्नुभन्दा होइन, गाउँमा चाहिँ लुकाएर राख्नुभन्दा मैले पनि यिनीहरूलाई केही सहयोग गरेँ भने माथि पुग्छन् कि भन्ने चाहिँ त्यो धारणा चाहिँ मैले तमघास पनि लगेँ होइन। तमघास पनि राम्रै देखाएँ होइन। 10 दिनसम्म अब आफूसँग भएको कला एउटा मात्र छैन, मान्छे एक कला भनेको छ यिनीहरूमा। मादल बजाउने होइन, नाच्ने लगायत घरको काम अब छोरो मान्छेले गर्ने पनि आफूले काम गर्छ। त्यही भएर चाहिँ अगाडि बढाउनुको लागि मैले धेरै प्रयास गरिरहेको छु होइन। अब तपाईँहरूले नि साथ दिनुभएको छ जे होस्। अब
पहिला चाहिँ कहाँ गुल्मी टेलिभिजनमा होइन लगेको,
हजुर पहिला चाहिँ गुल्मी टेलिभिजनमा अनि स्मार्ट टिभी मिडिया पनि लगो, अनि नेपाल अपडेट पनि लगो।
त्यहाँबाट रेस्पोन्स कस्तो आएको थियो?
राम्रै आएको थियो, बहिनीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा राम्रो आएको थियो जे होस् भनौँ, ठिकै थियो।
अनि के आफ्नो घर पनि ठ्याक्कै बहिनीको भन्दा तल माथि होइन, तर फेरि थाहा भयो धेरै पछि हो कि है?
तलतिर माथि धेरै पछि भन्नाले यिनीहरू आएको लगभग त्यही 6-7 महिनापछि थाहा भएको।
ए उनीहरूलाई आउँदा 6 वर्ष थाहा भयो है।
हजुर हुन त अब यिनीहरूको के थियो भने आउँदा आउँदा बित्तिकै चाहिँ त्यति बेला बल्ल बल्ल भाषा सिक्न लाग्थेँ, त्यो बेलामा पनि त्यति बेला पनि खासै राम्रो होला जस्तो लागेको थिएन कि होइन। पछि पछि सुन्दा सुन्दै सुन्दा सुन्दै स्कुलमा सुन्दाखेरि गर्दाखेरि यिनीहरूको राम्रो छ भन्ने भएर चाहिँ लाग्यो।
त्यही त, जस्तो यस्तो उनी दुईजनाको टोन चाहिँ कस्तो हुँदो रहेछ भन्दा सिङ्गल सिङ्गल गर्दा भन्दा दुईजनाले एकैचोटि गाउँदाखेरि चाहिँ एकचोटि जो भाइरल भइरहेको थियो नि त दैलेखी भाइहरू भन्ने त्यो गाउने त्यस्तै त्यस्तै के एकदमै राम्रो टोन आउने।
एकदम यो सिङ्गलमा भन्दा डबल गाउँदा चाहिँ यिनीहरूको राम्रो आउँछ।
अनि त्यो जस्तै अब स्टेज प्रोग्रामहरूमा अब उनीहरूले गाइसके त्यसपछिको रेस्पोन्स कस्तो आएको थियो फर्स्ट टाइम?
फर्स्ट टाइम राम्रो आएको थियो। मान्छेले अरूले गाउँदाको वातावरण र यिनले गाउँदाको वातावरण चाहिँ त्यो दर्शकले हेर्ने वातावरण पनि फरक थियो कि, किनकि सुनिरहेको थिएँ होइन, अब मनैदेखि सुनिरहेको थिएँ, त्यही नै थियो, राम्रो थियो त्यो।
अब जस्तै अब यसभन्दा अगाडिको भिडियो राम्रै मन पराइदिनु भएको छ, यिनीहरू अझै भाइरल भयो भने जस्तै काठमाडौँबाट अफर आयो भने अब लानमा चाहिँ सहयोग गर्ने चाहिँ आफूले नै होला है, गाउँबाट अहिलेसम्मको सबै सम्पूर्ण सहयोग गरिएको छ, कसरी लान सकिन्छ यिनीहरूलाई काठमाडौँ लानु पऱ्यो भनेपछि?
अब एक त एउटा पढाइ छ होइन, जस्तै अब कसैले यदि खोज्नुभयो भने बहिनीलाई चाहिँ अगाडि बढाउनु खोज्नुभयो भने, सहयोग गर्न खोज्नुभयो भने होइन, मलाई भन्न सक्नुहुन्छ होइन। त्यो पढाइलाई पनि डिस्टर्ब नहुने तरिकाले बहिनीहरूको कलालाई चाहिँ अगाडि बढाउनुको लागि मैले सहयोग गर्नेछु होइन। यिनीहरूलाई अब जहाँसम्म लाग्छ यो गाउँमा चाहिँ केही अगाडि बढाउँ, केही कला अगाडि बढाउँ भन्ने अरू मान्छे छैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ जसको जस्तो कला होस् होइन, जुन क्षेत्रमा आवश्यकता पर्छ त्यो क्षेत्रमा लाने चाहिँ मैले गर्छु यिनीहरूलाई। त्यही नै कतैबाट यदि तपाईँले ल मलाई म समेत ल्याउनु पऱ्यो भन्नुभयो भने होइन, अब घरमा त अलि लाने ल्याउने आर्थिक स्थिति कमजोर होला होइन, कतिवटा त्यो सहयोग मिल्यो भने यता त्यो मिल्यो भने ठुल्ठुला अब सोहरू आइडलहरूमा पनि होइन छिराउने मन छ मेरो। केही सिकाउनु।
भने सहयोग मिल्यो भने सकेसम्म अब उनीहरूले होइन राम्रै सिङ्गर बनाउने, अब उनीहरूको ट्यालेन्टको कदर गर्दै काठमाडौँसम्म पुर्याउने इच्छा छ भाइ।
हजुर, अब जबकि यो बहिनीहरू चाहिँ माथि पुग्यो भने हाम्रो यो घरको मात्र नभएर हाम्रो यो गाउँको होइन, भलियाना राष्ट्रिय भयो भने हाम्रो यो नेपालको नै पहिचान हुनेछ होइन। एउटा यहाँ गाउँबाट उत्पन्न भएको कलाकार जस्तै यहीँबाट जन्मिनु भएको एउटा बमबहादुर कार्की यही गाउँको हो होइन, यही गाउँको बमबहादुर कार्की जहाँसम्म हाम्रो बाबाकै उमेरको हुनुहुन्छ होला होइन, उहाँ पनि यहीँबाट भएको अहिले राष्ट्रिय हुनुहुन्छ। त्यस्तै चाहिँ धेरै छ यो गाउँमा, धेरै कलाहरू छ, तर एकदम लोप छ क्या।
गाउँमा प्रायः त्यस्तै नै हुन्छ, अब कला भए पनि है कसैलाई चाहिँ सानैमा बिहे गरिदिएर पठाइदिने हुन्छ। अनि प्रायः गरेर अनि हामीले चाहिँ अहिले चाहिँ के गर्छौँ भन्दाखेरि गाउँ गाउँमा भएको कलाहरू खोज्ने, अनि भाइले चाहिँ एकदमै धेरै मद्दत गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब के छ प्लान अब उनीहरूको लागि, अब केही नयाँ केही सोच्नु भएको छ?
नयाँ त अब मैले त धेरै सोचिरहेको छु होइन, अब सोचेर पनि आफूले त के गर्न सकिन्छ होइन, साथ सहयोग चाहियो होइन। अब यो भिडियो हेरेर तपाईँले के भन्नुहुन्छ होइन, तपाईँले यदि ल बहिनीलाई अगाडि बढाउँ होइन केही गरौँ भन्नुभयो भने कतिवटा त्यस्तो सहयोग आयो भने मैले अगाडि बढाउने छु, राम्रो मान्छे बनाउने छु, त्यही नै हो।
ल भाइलाई धेरै धेरै धन्यवाद। र अब अन्त्यमा चाहिँ हामीले जाँदा जाँदै सम्पूर्णलाई, हजुरबुवालाई पनि अनि फुपू दिदीलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अनि बहिनीहरूलाई चाहिँ बाबा मम्मीको हुन्छ नि गीतहरू गानाहरू त्यस्तो कुनै आउँछ? बाबा मम्मीको सम्झनामा गाना आउने भए एउटा गीत सुनौ दुई भानाको, अरू कुनै सुनौ ल एउटा। अन्त्यमा चाहिँ एउटा अन्तिम गीत सुनौ दुई भानाको, त्यसपछि बिदा होला।
त्यो मनमा मेरो लागि कुनै दिन माया बनाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन। मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, मेरो मनमा तिमी नै हुन्छौ हुँदैनौ, त्यो मनमा मेरो लागि कुनै दिन माया बनाउने छ। नलाउनु थियो माया एकतर्फी भइदियो, नलाउनु थियो माया एकतर्फी भइदियो, नदेख्नु थियो सपना टुटेर गइदियो। कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउने छ, कुनै दिन यही मायाले मलाई जस्तै तिमीलाई रुवाउने छ, तर भन्न सक्दिन त्यो दिन, तर भन्न सक्दिन त्यो दिन। तिम्रो आँसु पुछ्न म हुन्छु हुँदैन, तिम्रो आँसु पुछ्न म हुन्छु हुँदैन, त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ। धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले हेरिसक्नु भएको छ एकदमै मिठो स्वरका धनी दुई बहिनीको हामी परिवार, जुन बुवा मम्मी त भारतमा हुनुहुन्छ र अझै चारजना बहिनी पनि सँगै परिवारसहित भारतमा हुनुहुन्छ। अहिले यहाँ हजुरबुवासँग कुरा गऱ्यौँ, अनि फुपू दिदी अनि हाम्रो साक्षी दिदी, उहाँको जेठी दिदी, अनि र उहाँलाई चाहिँ मिडियामा सर्वप्रथम मिडियामा ल्याउने हाम्रो सुमन पन्थी भाइसँग कुरा गऱ्यौँ। यदि तपाईँले उहाँको स्वर मन पर्यो भने, उहाँको ट्यालेन्ट मन पर्यो भने एकदमै सेयर गर्नुहोला, सपोर्ट गर्नुहोला। हामीले उहाँलाई धेरै सहयोग माग्दैन, सहयोग यति माग्छु कि उहाँले काठमाडौँ पुर्याउनलाई मात्र सहयोग गरिदिनुहोस्, त्यसपछिको कुनै पनि सहयोग चाहिँदैन। यदि उहाँहरूले ट्यालेन्ट भएको मान्छे हुनुहुन्छ, एकदमै भाइरल नभए पनि पछि न पछि एकचोटि न एकचोटि सबैको पालो अवश्य नै आउँछ। तपाईँलाई यदि मनपर्छ भने यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। यसभन्दा अगाडिको भिडियोलाई पनि तपाईँले खोजेर हेर्न सक्नुहुन्छ, उहाँले कतिको गाउन सक्नुहुन्छ। र अन्त्यमा चाहिँ हामीले बहिनीहरू चाहिँ अलि धेरै नबोल्ने, गीत चाहिँ अलि बढी मजाले गाउने, खुलेर गाउने, तर बोल्न चाहिँ अलि लजाउने हुनुहुन्छ। त्यसैले जेठी दिदीलाई चाहिँ हामीले अन्त्यमा केही भन्न चाहनुहुन्छ भने केही कुरा सोध्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ हेरेर बस्नुहुने सम्पूर्णलाई?
यही भन्न चाहन्छु कि मेरो बहिनीहरूलाई गरेर काठमाडौँसम्म पुग्ने एउटा बाटो दिनुहोस् भन्ने, त्यति।
र अन्त्यमा चाहिँ हामीले सुमन भाइलाई चाहिँ यहाँसम्म पुर्याउने सुमन भाइलाई चाहिँ उहाँ बहिनीहरूको बारेमा केही बोलिदिन आग्रह गर्छु र त्यसपछि हामी बिदा हुन्छौँ। भाइ।
अब फर्स्ट अफ अल त अब यहाँहरूको होइन, अब यो स्वरलाई चाहिँ यो कलालाई चाहिँ तपाईँहरूको मन पर्यो भन्ने होइन, हाम्रो बहिनी गाउनमा मात्र फिट छैन कि नाच्नमा पनि फिट छ कि। तपाईँलाई कुनै त्यस्तो म्युजिक भिडियोमा खेलाउँछु होइन, जुम्ल्याहा बहिनीलाई खेलाउँछु भन्ने भयो भने पनि मैले त्यसमा पनि अगाडि बढाउने छु। त्यही नै हो, तपाईँलाई जस्तो जुन क्षेत्रमा तपाईँलाई आवश्यकता छ त्यो क्षेत्रमा यिनीहरू फिट छ होइन। तपाईँलाई त्यो यदि आवश्यकता पर्छ भने सम्पर्क गर्नु होला है, त्यही नै हो भन्ने।
र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यतिका बेरसम्म हामीलाई समय दिनुभयो, साथ दिनुभयो र सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले अन्त्यसम्म हाम्रो भिडियो हेरिदिनु भयो। यदि मनपर्छ भने एक लाइक, एक सेयर र हाम्रो च्यानललाई यस्तै यस्तै भिडियोहरूको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।